केन्द्रीय सचिवालयको 33औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले राष्ट्रिय राजनीतिमा पछिल्लोचोटि आएको परिवर्तन र विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा भएको पछिल्लो सहमतिको कार्यान्वयनको पक्षमा, त्यसका विभिन्न विषयहरूको पक्षमा हामीले छलफल गऱ्यौँ। अध्यक्षगणले बैठकमा यो परिस्थिति निर्माणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र नेकपा एमालेलाई जसरी पनि कमजोर गर्ने गरी उहाँले चालेका कदमहरूले गर्दा यो परिस्थिति निम्तिएको कुरामा फेरि जोड दिनुभयो र सदनका दुईटा ठुला दलहरू जसले 166 भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्छन्, त्यो स्थिति स्पष्ट हुँदाहुँदै पनि नेकपा एमालेलाई सत्तामा जानबाट रोक्नका निम्ति उहाँले यसबीचमा गरिरहेका विभिन्न प्रयासहरूको बारेमा पनि जानकारी गराउनु भयो र नेकपा एमालेको तर्फबाट यो सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्दै मूलतः मुलुकमा छाएको निराशालाई चिर्ने, जनतालाई सुशासन, विकास र समृद्धिको त्यो डेलिभरी दिने, लोकतन्त्रलाई सुदृढ गर्ने र राष्ट्रिय हितको रक्षा गर्ने कुरामा पार्टी सम्पूर्ण रूपले केन्द्रित हुने त्यो कुरा बताउनुभयो। पर्सि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन् र यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनै नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रो आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइनेछ। नयाँ कार्यविभाजनको आधार हामीले चाहिँ अब केन्द्रीय सदस्यहरूलाई सबैभन्दा तल्लो इकाइको रूपमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको जिम्मा, त्योभन्दा माथि जिम्मेवारी लिनेले जिल्ला या प्रदेशको पनि लिन सक्नुहुने भयो। त्यसलाई सबभन्दा आधारभूत इकाइ चाहिँ निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अथवा निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले कार्यविभाजन गर्नेछौँ। केन्द्रले निर्वाचन क्षेत्रलाई कार्यविभाजनको इकाइ बनाउने भएको कारणले अब प्रदेशले आफ्ना सदस्यहरूको कार्यविभाजन गर्दा पालिकालाई आधार बनाउनेछ, जिल्ला कमिटीले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजन वडालाई बनाउनेछ, पालिकाले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजनको आधार चाहिँ टोललाई बनाउनेछ र टोल कमिटीहरूले त्यो टोलभित्र रहेका प्रत्येक घरको हिसाबले पार्टीका कार्य सदस्यहरूको कार्यविभाजन गर्ने गरी हामीले त्यो मापदण्ड निर्धारण गरेका छौँ। त्यो कार्यविभाजन हामीले आजको बैठकमा गर्नेछौँ। यसबाहेक सबै जिल्लाहरूलाई साउन महिनाभित्रमा पार्टी सदस्यता 2081 को पार्टी सदस्यता नवीकरण गरेर भदौसम्ममा चाहिँ केन्द्रीय सङ्गठन विभागबाट त्यसको प्रमाणीकरण गरिसक्नु पर्ने गरी निर्देशन दिएका छौँ। हामीले यो वर्ष अभियानकै रूपमा जिल्ला अधिवेशनहरूको क्याम्पेन चलायौँ। 66वटा जिल्लाहरूमा अधिवेशन सम्पन्न भइसकेको छ, 11वटा जिल्लाहरूमा अधिवेशन गर्न बाँकी छ। ती जिल्लाहरूमा आउने कार्तिकभित्र सबै जिल्लाहरूले जिल्ला अधिवेशन गरिसक्नुपर्ने र ती सबै ठाउँमा अहिले भएको कमिटीलाई चाहिँ सङ्गठन कमिटीमा रूपान्तरित गर्ने गरी त्यो निर्णय गरिएको छ। त्यसबाहेक निर्वाचन क्षेत्रको कमिटीलाई प्रभावकारी बनाउन, त्यो समन्वय कमिटीलाई प्रभावकारी बनाउनका निम्ति त्यसमा 20% सदस्य मनोनयन गर्न पाउने र त्यहाँभित्र सचिवालय बनाउन पाउने गरी त्यो हाम्रो गरिएको छ। त्यसबाहेक सहकारी तथा गरिबी निवारण विभागमा सचिवको पद रिक्त थियो, त्यहाँ परितोष पौडेल त्यही विभागमै हुनुहुन्थ्यो सदस्य, उहाँलाई सचिव तोक्ने र भूमि व्यवस्था विभागमा विजय सुवेदीलाई सचिव तोक्ने निर्णय गरिएको छ। यसबाहेक प्रदेश कमिटीहरूले अनुमोदनका लागि पठाएका केही प्रस्तावहरू छन्, तिनीहरूलाई अनुमोदन गरिएको अवस्था छ। अहिले हामीले संक्षेपमा यिनै निर्णयहरू गरेर आजको बैठक सकिएको जानकारी।
यो बैठक सँगसँगै खास गरी यहाँहरूले सत्ता परिवर्तनको लागि औपचारिक निर्णय गरे सँगसँगै 28 पछाडि चाहिँ प्रोसेस सुरु हुन्छ। यो बिचमा धारा 76को 2 कि 3 बडो चर्चामा छ, यो विषयमा छलफल गरौँ।
यो चर्चाको विषय नै होइन, किनभने योभन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको छ। म यहाँलाई उदाहरण दिउँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत को माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको समेत अनुपस्थितिका, सांसदहरूको समेत अनुपस्थितिका कारणले त्यो विश्वासको मतमा बहुमत पुगेन, उहाँले राजीनामा गर्नुभयो। 76(2) अनुसार बनेको सरकारको प्रधानमन्त्री अझ पछि त नेकपा गठन भइसकेपछि त त्यो 76(1) अनुसार भएको मानिएको थियो। उहाँले राजीनामा गरिसकेपछि तत्कालीन राष्ट्रपतिज्यूले फेरि 76(2) अनुसारकै सरकार बनाउनको निम्ति दलहरूलाई आह्वान गर्नुभएको थियो। तर दिएको समयभित्र कसैको पनि भनौँ न त्यो मागदाबी नभएको कारणले उहाँलाई चाहिँ 76(3) अनुसार प्रधानमन्त्री नियुक्त गरिएको थियो। सङ्घीय सरकारमा पनि यो अलरेडी नजिर छ। कोशी प्रदेश सरकारको हकमा अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकारहरू बन्न सक्छन् भन्ने कुरा चाहिँ प्रश्न पारिसकेको हुनाले कुनै पनि संवैधानिक यसमा जटिलता छैन। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने सुरुमा निर्वाचन भइसकेपछि ती धाराहरू क्रमशः जान्छन्। जस्तो संविधानको धारा 76(1) अनुसार कुनै दलको स्पष्ट बहुमत छ भने सोही अनुसार प्रधानमन्त्री नियुक्त हुन्छ, उसले विश्वासको मत लिइरहनु परेन। कसैको बहुमत छैन भने 76(2) अनुसार आह्वान हुन्छ, 76(2) अनुसार बनेको प्रधानमन्त्रीले 76(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत त्यो त्यसरी मतलब नियुक्त भएको प्रधानमन्त्रीले 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले त्यति बेलाको अवस्थामा 76(4) अनुसार विश्वासको मत लिन सकेन भने 76(3) मा जाने हो। यो मत त 76(4) अनुसारको मत त विश्वासको मत त प्रचण्डले तीनचोटि लिइसक्नु भएको छ। पुसमा लिनुभयो, पछि नेकपा एमाले सँगभन्दा फेरि लिनुभयो, पटक पटक लिनुभएको हुनाले अहिले फेरि 76(4) अनुसार विश्वासको मत प्राप्त भएन भने 76(3) को सरकार बन्छ भन्ने कुरा चाहिँ संविधानलाई नै नबुझेको कुरा हो। यो जानी जानी फैलाउन खोजिएको एउटा भ्रम मात्रै हो। संविधान अस्पष्ट छैन, हाम्रा अभ्यासहरू अस्पष्ट छैनन्।
बाहिर चुक्नु लागेको छ।
होइन, यो हामीले कुनै स्पेसिफिक विषयमा यही विषयमा चाहिँ संविधान संशोधन यो यो दफामा यो यो प्रावधानमा हामी गर्छौँ भनेका छैनौँ। तर के सत्य हो भने पहिलो संविधान जारी भएको 10 वर्ष हुन थाल्यो। यो 10 वर्षको अभ्यास हाम्रो कस्तो रह्यो, पहिलो हामीले ओभरअल रिभ्यू गर्छौँ। यो अभ्यास गर्दा संविधानका केही दफाहरू अझ कार्यान्वयन गर्न बाँकी छन् भने पनि ती विषयहरूमा पनि हामी जान्छौँ। र संविधानका कुनै दफाले राजनीतिक स्थायित्वको निम्ति बलियो र स्थिर सरकार बनाउनका लागि या प्रदेशहरू सञ्चालन गर्नका लागि कहीँ कतै अप्ठ्यारो पारेका छन् भनेदेखि त्यो रिभ्यूमाथि आधारित रहेर हामीले संविधान संशोधन गर्छौँ। यो संविधान आफैमा गतिशील दस्तावेज हो। 2072 सालको मङ्सिरमा पहिलोचोटि संविधान संशोधन भइसकेको छ। 2077 सालको जेठमा दोस्रोचोटि संविधान संशोधन भइसकेको छ। के त्यति बेलाका संविधान संशोधन प्रतिगामी त थिए त थिएनन् भनिसकेपछि संविधान संशोधन गर्नु खोज्नु भनेको प्रतिगामी कदम हो आदि इत्यादि भनेर अहिले चलाएका सबै हल्लाहरू पनि बेकारका कुराहरू हुन्। हामीले चाहिँ खास गरेर सुशासन र राजनीतिक स्थायित्वको निम्ति यदि कतै संविधानका प्रावधानहरूमा चाहिँ समस्या छन्, तिनीहरू बाधक छन् भनेदेखि त्यसमा केन्द्रित रहेर हामीले संविधान संशोधन गर्छौँ। तर यसको डिटेलमा हामी प्रवेश गरिसकेका छैनौँ। होइन, त्यसलाई प्रभाव पार्दैन। हाम्रो त्यो लक्ष्य त हामी सत्तामा रहे पनि, प्रतिपक्षमा रहे पनि, कोलिसन पार्टनर भए पनि र सरकारको नेतृत्व गरे पनि हाम्रो त्यो मिसन यथावत जारी छ। हामी फोकस त्यहीँ गर्छौँ, किनभने अहिले दुईवटा दल मिलेर हामीले सरकार बनाएका छौँ, बनाउँदैछौँ। हाम्रो प्रयास हुनेछ आगामी निर्वाचनमा सबै दलहरू आफ्ना आफ्ना एजेन्डा लिएर एक्लै एक्लै लडुन् र जनताले जसको पक्षमा चाहिँ जनादेश दिन्छन् त्यही अनुसारको सरकार बनोस्।
हस्,
त्यो 7 बुँदे सम्झौता चाहिँ कहिले सार्वजनिक हुन्छ त कमरेड?
तपाईँहरूसँग सहकार्य गर्न लागेका कङ्ग्रेसले चाहिँ
उपयुक्त समयमा हुन्छ। अब सम्भवतः सरकार बनिसकेपछि हुन्छ होला सायद।
सिधै यत्रो आफ्टर सरकार मेकिङ भएपछि।
हजुर, त्यसका सारहरू त बाहिर आइ नै सकेका छन् होइन? हजुर,
त्यो कङ्ग्रेससँग यहाँहरूले सहकार्य गर्दै गर्दाखेरि चाहिँ कङ्ग्रेसको एकजना नेताले यो केही प्रकरणमा अध्यक्षले उहाँले चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्ने खालको मत राखिरहनु भएको छ।
जस्तो यहाँलाई एउटा आरोप
यो विषयमा यहाँ छलफल भयो कि भएन? यसमा दलको धारणा के छ?
होइन, अब ठुलो पार्टी छ, ठुलो समाज छ, अब प्रत्येकका दृष्टिकोणहरू ठ्याक्कै एउटै नहुन सक्छन्। काम गर्दै अगाडि बढेपछि अहिले उठेका धेरै प्रश्नहरूको जवाफ व्यवहारले नै दिन्छ। अहिले हरेक कुरामा हामी प्रतिक्रिया दिइरहनु आवश्यक ठान्दैनौँ।
यहाँलाई एउटा आरोप छ नि, संविधान संशोधन गर्न लागेलाई चाहिँ विभिन्न फाइल खोलेपछि चाहिँ यहाँहरू चाहिँ असमय गठबन्धन गर्नुभएको छ कि के छ यसको बारेमा?
अब प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ। फाइल खोल्न कसले रोकेको थियो उहाँले? कसैले रोकेको थियो? हातखुट्टा बाँधिदिएको थियो कि? रविजी पनि अघिल्लोचोटि 2 महिना र अहिले चाहिँ 4 महिना हुनुहुन्छ, कसले रोकेको थियो? त्यस कारणले यो एउटा स्टन्ट मात्रै हो। आफू असफल भइसकेपछि या सत्ताबाट बाहिरिनु परेपछि एउटा न एउटा कुनै बहाना बनाउनु पर्ने भएको कारणले उहाँहरूले गर्नुभएको बहाना हो। अझै पनि छ त 2 दिन। यसो भन्न थालेको एक हप्ता भयो। हामी त कुन दिन फाइल पल्टिन्छ भन्दै टेलिभिजनको स्क्रिनमा आँखा च्यातेर बस्या बसै थियौँ। कुन दिन कुन फाइल पल्छ, फाइल रातो छ कि मैले बोके जस्तो हरियो छ कि या खैरो खैरो छ कि, यो सबै स्टन्ट हो र राजनीतिमा सधैँभरि स्टन्ट चल्दैन।